स्थानीय तह तेस्रो चरणको निर्वाचन अन्तर्गत 67 स्थानको अन्तिम मत परिणाम सार्वजनिक, कंग्रेसको अग्रता कायमै। चीन र भारतको विकास प्रक्रियामा सँगै अघि बढ्न चाहेको प्रधानमन्त्री देउवाको भनाई, दुई मुलुकबीच देखिएको समस्या छलफलबाट समाधान गर्न आग्रह। प्रत्यक्ष कार्यकारी प्रमुखको पक्षमा उभिने राप्रपाको निर्णय, सम्पूर्ण निर्वाचन प्रणाली पूर्ण समानुपातिक व्यवस्था लागू गर्न माग। आफ्नो आणविक कार्यक्रम सही दिशामा अघि बढेको उत्तर कोरियाली नेता किमको दावी, अमेरिकी राष्ट्रपति ट्रम्पको मानसिक सन्तुलन गुमेको टिप्पणी। र साफ अन्डर 18 फुटबलमा नेपालद्वारा मालदिप्स 2-0ले पराजित, एफसी अन्डर 16 च्याम्पियनसिप छनौटमा नेपाल र भारतको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र हिमविक्रम। समाचार अब विस्तारमा।
स्थानीय तह तेस्रो चरणको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। मतगणना सम्पन्न भएका 67 स्थानीय तहमध्ये कंग्रेसले 23 स्थानको प्रमुखमा जित हासिल गरेको छ। उसले थप 15 स्थानमा अग्रता लिइरहेको छ। त्यस्तै माओवादी केन्द्र 12 स्थानीय तहमा विजयी भएको छ। 13 स्थानमा माओवादी केन्द्रको अग्रता छ। संघीय समाजवादी फोरम 12 र राष्ट्रिय जनता पार्टी नेपाल 9 स्थानमा विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये समाजवादी फोरम 14 र राजपा 11 स्थानमा अगाडि छन्। एमाले 8 स्थानमा विजयी हुँदै 13 स्थानमा अग्रता मनाएको छ। त्यस्तै लोकतान्त्रिक फोरमले 2 स्थानमा जित हासिल गर्दै 1 स्थानमा अग्रता कायम राखेको छ। नेपाली जनता दलले 1 स्थानमा जित हासिल गरेको छ।
सप्तरीको अग्नि साइर कृष्णा ओरण गाउँपालिकामा नेपाली कंग्रेसका अध्यक्ष र उपाध्यक्ष दुवैमा जित हासिल गरेको छ। अध्यक्षमा परशुराम चौधरीले 3395 र उपाध्यक्षमा मीनादेवी चौधरीले 2948 मत ल्याई विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी एमालेका अध्यक्ष पदका उम्मेद्वार बद्रीनाथ चौधरीले 1453 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा फोरम लोकतान्त्रिककी उषा चौधरीले 1562 मत प्राप्त गर्नुभयो। यस्तै सिराहाको सोखीपुर नगरपालिकामा नेकपा एमाले विजयी भएको छ। मेयरमा एमालेका राम अवतार यादव 6111 मत ल्याई विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमका लक्ष्मण चौधरीले 4186 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकै रेणु देवी शाह 6086 मत ल्याई विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका दीपनारायण यादवले 3354 मत ल्याउनु भएको छ। धनुषाको लक्ष्मीनियामा संघीय समाजवादी फोरम विजयी भएको छ। संघीय समाजवादी फोरमका बिन्देश्वर यादव प्रमुखमा र इन्द्रकला यादव उपप्रमुखमा विजयी हुनुभएको छ। प्रमुखमा विजय यादवले 3504 मत प्राप्त गर्नुभयो। निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका कुमारकान्त झाले 2303 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा विजयी इन्द्रकला यादवले 3115 मत प्राप्त गर्नुभएको छ। धनुषाकै धनुषाधाम नगरपालिकाको मेयरमा नेपाली कंग्रेसका बालेश्वर मण्डल र उपप्रमुखमा विद्यादेवी भुजेल विजयी हुनुभएको छ। मण्डलले 4773 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा कंग्रेसकी विद्यादेवी भुजेलले 4207 मत प्राप्त गर्नुभएको छ। त्यस्तै धनुषाको शहीद नगरपालिकामा माओवादी केन्द्र विजयी भएको छ। नगरपालिका प्रमुखमा माओवादीका उदय कुमार बरबरिया यादव र उपप्रमुखमा सीतादेवी कापडी विजयी हुनुभएको छ। बरहरियाले 5091 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम नेपाली कंग्रेसका देवेन्द्र भर्खेर यादवले 4239 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा शिलादेवी कापडीले 4712 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। पर्साको छिपहरमाई गाउँपालिकामा माओवादी केन्द्रका मनोज कुमार 2851 मतका साथ विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमका इन्द्रासन शाहकलवारले 2694 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रकै मोदिना खातुन 2831 मत प्राप्त गरी विजयी हुनुभएको छ।
वीरगञ्ज महानगरपालिकामा कंग्रेस र संघीय समाजवादी फोरम बीच तीव्र प्रतिस्पर्धा देखिएको छ र पर्साको पछिल्लो अवस्थाबारे जानकारी दिन सहकर्मी शङ्कर आचार्य यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शङ्करजी, अहिले वीरगञ्ज महानगरपालिका सहित पर्साका स्थानीय तहको मत परिणाम के रहेको छ तपाईँसँग?
हजुर, करिब 2-2.5 घन्टा अघि यो वीरगञ्ज महानगरको हकमा चाहिँ सार्वजनिक गरिएको थियो मत परिणाम र त्यसले चाहिँ नेपाली काङ्ग्रेस र सङ्घीय समाजवादी फोरमबीच पछिल्लो समय प्रतिस्पर्धा बढेको देखाएको छ। नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेदवार अजय कुमार त्रिवेदीले 4949 मत ल्याउनु भएको छ भने त्यसै पार्टीकी उपमेयरकी उम्मेदवार शान्ति कार्कीले 5774 मत सहित उपमेयरतर्फ अग्रस्थानमा हुनुहुन्छ भने सङ्घीय समाजवादी फोरमका मेयर पदका विजय कुमार सरावगीले 4344 र त्यसै पार्टीकी पिङ्की यादव उपमेयरकी उम्मेदवारले 4272 मत ल्याउनु भएको छ। तेस्रो स्थानमा पुगेको छ राजपा। हिजोदेखि अस्तिदेखि नै काङ्ग्रेस र राजपा बीच तीव्र प्रतिस्पर्धा रहेकोमा अब चाहिँ फोरम अलिकति माथि आएको छ र राजपा तेस्रो स्थानमा खस्किएको देखिएको छ। त्यो मत परिणामले 4301 मतसहित राजेश मानसिंह राजपाका साइकल छाप उहाँ तेस्रो स्थानमा हुनुहुन्छ र त्यसै पार्टीकी रम्भा मिश्र उपमेयरकी उम्मेदवार 3674 मतसहित तेस्रो स्थानमा हुनुहुन्छ।
शङ्करजी, पर्साका अन्य स्थानीय तहको मत परिणाम आएको छ तपाईँसँग?
हजुर, पर्सामा कुल 14 स्थानीय तहमध्ये वीरगञ्ज बाहेक वीरगञ्जको जारी छ र अन्य स्थानमा आधा दर्जन अर्थात् 6वटा स्थानमा चाहिँ एउटा गाउँ एउटा नगरपालिका सहित बाँकी 5वटा गाउँपालिकामा अन्तिम नतिजा आइसकेको अवस्था छ। पर्सागढी नगरपालिका यहाँ काङ्ग्रेसले विजय गरेको छ। लोकनारायण यादव यो कान्छो नगरपालिका हो पर्सा जिल्लाको। पर्सागढी नगरपालिकामा नेपाली काङ्ग्रेसका लोकनारायण यादव 3965 मतसहित विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका गोकर्ण पाठकको 3898 मत आएको छ। अत्यन्त झिनो मत अन्तर रहेको छ उहाँहरूको बिचमा। उपमेयरमा काङ्ग्रेसकै अर्चना चौधरी 4559 मतसहित विजय हुनुभएको छ। उहाँ पुग्न पुग 22 वर्षकै मात्रै भएको हुनाले उहाँको विजय अलिकति चर्चाको विषय बनेको छ र निकटतम प्रतिद्वन्द्वी उहाँको एमालेकी कालीदेवी चौधरी हुनुहुन्थ्यो। त्यसै गरी छिपहरमाई गाउँपालिकामा अध्यक्ष पदमा माओवादी केन्द्रका मनोज कुमार अघि तपाईँले भनिहाल्नुभयो। बिन्दवासिनी गाउँपालिकामा सङ्घीय समाजवादी फोरमका श्रीलाल शाह कानु विजय हुनुभएको छ अध्यक्ष पदमा। कालिकामाई गाउँपालिकामा नेपाली जनता दलका नथुनी प्रसाद पदमा विजय हुनुभएको छ भने पटेरुवा सुगौली गाउँपालिकामा एमालेका हरिनारायण चौधरी र ठोरी गाउँपालिकामा पदमलाल श्रेष्ठ माओवादी केन्द्रका विजय हुनुभएको छ। अन्य निकायको हकमा बौद्धमाई नगरपालिकामा नेपाली काङ्ग्रेसलाई अग्रता छ। पोखरिया नगरपालिकामा नेपाली जनता दललाई अग्रता छ। सखुवा पर्सौनी गाउँपालिकामा सङ्घीय समाजवादी फोरम, जिरा भवानी गाउँपालिकामा एमाले र जगन्नाथपुर तथा पक्का मैनपुर गाउँपालिकामा माओवादी केन्द्रको अग्रता रहेको छ अहिलेसम्म।
हवस् त शङ्करजी, जानकारीका लागि यहाँलाई धन्यवाद छ। पर्सा सहकर्मी शङ्कर आचार्य पछाडि हामी कहाँ लाग्छौँ हेमजी?
अब हामी पर्साबाट लाग्छौँ धनुषातर्फ। श्यामसुन्दर शशी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्यामजी, धनुषाको पछिल्लो मत परिणामको अवस्था के छ?
हजुर, धनुषाको कुरा गर्ने हो भने धनुषाका 18 मध्ये 13 स्थानीय तहको परिणाम घोषित भइसकेको छ, जसमा नेपाली कङ्ग्रेस 5 स्थानमा विजय प्राप्त गरेको छ भने नेकपा एमाले 3 स्थानमा र सङ्घीय समाजवादी फोरम 2 स्थानमा विजय प्राप्त गरेको छ। यसै गरी राजपाले पनि 1 स्थानमा विजय प्राप्त गरेको छ। माओवादी अहिले भर्खर केही दिन अगाडि शहीद नगर नगरपालिकामा विजय प्राप्त गरेको छ।
माओवादीले कुन स्थानीय तहमा अथवा उसका कुन उम्मेद्वारले कति मत प्राप्त गरेर विजयी हुनुभएको छ?
माओवादी शहीद नगर नगरपालिकामा चाहिँ अहिले एकछिन अगाडि विजय प्राप्त गरेको छ। माओवादी शहीद नगर नगरपालिकामा माओवादी केन्द्रका उदय कुमार यादव 5091 मत प्राप्त गरी अध्यक्ष चयन भएका छन् र उनका निकटतम प्रतिद्वन्द्वी नेकाका देवेन्द्र कुमार भरखेरले 4239 मत प्राप्त गरेका थिए। त्यसै गरी माओवादीकै शीलादेवी काम्ती 4712 मत प्राप्त गरेर उपाध्यक्ष चयन भएकी छन्। यसै गरी माओवादी गणेशमान चारनाथ नगरपालिकामा उपमेयर पदमा चाहिँ विजय भएको छ। उपाध्यक्ष पदमा मिना कुमारी महतो 2610 मत ल्याएर सङ्घीय फोरमकी निशा मोक्तानलाई चाहिँ उपमेयरमा हराएकी छन्।
श्यामजी, तपाईँले बताए अनुसार धनुषाको स्थानीय तहमा अहिलेसम्म जति मत परिणाम प्राप्त भएको छ त्यसमा नेपाली कङ्ग्रेसले सर्वाधिक 5वटा स्थानीय तहमा विजय हासिल गरेको छ।
हजुर,
तपाईँले बताउनुभयो 18वटा स्थानीय तहमध्ये 13वटा स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। बाँकी स्थानीय तहमा कुन राजनीतिक दल अगाडि छ, कसले कति मत प्राप्त गरेको छ?
मैले अहिलेसम्म प्राप्त जानकारी अनुसार नेपाली काङ्ग्रेस नागरायण नगरपालिका र कमला नगरपालिकामा चाहिँ अगाडि छ र करिब करिब निर्णायक बढत बनाइसकेको छ। अब दुईटा वार्डको दुवै नगरपालिकामा दुईटा वार्डको मतगणना हुन मात्र बाँकी छ। यसै गरी नेकपा एमाले मिथिला नगरपालिकामा अगाडि छ र एमाले पनि पुरा प्यानल अध्यक्ष र उपाध्यक्ष दुवै करिब करिब निर्णायक बढत बनाइसकेको छ। माओवादी केन्द्रको सबैला र विदेह नगरपालिकामा चाहिँ अग्रता छ र करिब करिब त्यहाँ पनि दुवै उम्मेदवार जित्ने अवस्था छ। जहाँसम्म जनकपुर महानगरपालिकाको सवाल हो, त्यहाँ जनकपुर उपनगरपालिकामा महानगरपालिकामा करिब करिब माओवादीको दोब्बरभन्दा पनि बढी वा राजपाको नेपाली कङ्ग्रेसभन्दा दोब्बरभन्दा पनि बढीको चाहिँ बढत छ। राजपा अहिलेसम्म 10,062 मत प्राप्त गरेको छ भने नेपाली काङ्ग्रेसको 3,241 मत मात्र छ।
हवस् त, जानकारीका लागि धन्यवाद। धनुषाबाट श्यामसुन्दर शशी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँले बताएअनुसार धनुषाका 18वटा स्थानीय तहमध्ये 13वटा स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ र अहिलेसम्म जति पनि घोषित मत परिणाम रहेका छन् नेपाली कंग्रेसले सर्वाधिक 5वटा स्थानीय तहमा विजय हासिल गरेको छ। एमाले 3वटा स्थानमा, संघीय समाजवादी फोरम उपेन्द्र यादव नेतृत्वको यो पार्टीले 2वटा स्थानीय तहमा विजय हासिल गरेको छ। त्यस्तै राष्ट्रिय जनता पार्टीले एउटा स्थानीय तहमा हासिल गरेको छ र माओवादी केन्द्रले भर्खरै मात्र एउटा स्थानीय तहमा विजय हासिल गरेको खबर हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। र अन्य स्थानीय तहको कुरा गर्दाखेरि नेपाली कंग्रेसले 2वटा स्थानीय तहमा आफ्नो अग्रतालाई अगाडि बढाएको छ भनेपछि माओवादी केन्द्र पनि समान 2वटा स्थानीय तहमा अगाडि छ। त्यस्तै नेकपा एमाले एउटा स्थानीय तहमा लिड लगेको समाचार हामीलाई प्राप्त भएको छ। श्यामसुन्दर शशी हामीलाई त्यही बताउँदै हुनुहुन्थ्यो।
धनुषाबाट अब हामी बाह्रतर्फ लाग्छौँ। सहकर्मी लक्ष्मी शाह यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, अहिले बाह्रका स्थानीय तहको कुन कुनको तपाईँसँग अन्तिम मत परिणाम प्राप्त भएको छ?
बाराको 16वटा स्थानीय तहमध्ये 8वटा स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक चाहिँ भइसकेको छ, जसमा नेपाली कङ्ग्रेसले 3 स्थानमा एक नगरपालिका सहित 2 गाउँपालिका गरेर 3 स्थानमा चाहिँ जित हासिल गरेको छ। यसै गरी सङ्घीय समाजवादी पार्टीले 2 स्थानीय तहमा जित हासिल गरेको छ। नेपाल लोकतान्त्रिक फोरमले 1 स्थानमा जित हासिल गरेको छ। राष्ट्रिय जनता पार्टीले 2 स्थानमा जित हासिल गरेको छ र यो बाराको दुईटा उपनगरपालिका कलैया र जितपुर सिमरामा चाहिँ नेकपा एमाले चाहिँ अग्रता लिइराखेको अवस्था छ भने सुवर्ण गाउँपालिकामा सङ्घीय समाजवादी अनि कोल्हवी आदर्श कोतवाल जित आदर्श कोतवालमा पनि एमाले अग्रता लिइराखेको छ। बारागढीमा कङ्ग्रेसले अग्रता लिइराखेको छ। पर्सौनीमा राष्ट्रिय जनता पार्टीले अग्रता लिइराखेको छ।
लक्ष्मीजी, दुईवटा उपमहानगरपालिकाको मतगणना चाहिँ अहिले लगभग अन्तिम चरणमा पुगेको अवस्था हो।
यहाँ अब जितपुर सिमरामा चाहिँ 24वटा वडा र कलैया उपमहानगरपालिकामा 27वटा वडा रहेको छ। त्यसैले आज अन्तिम मत परिणाम चाहिँ निस्किने चाहिँ सम्भावना छैन। कमसेकम भोलि बेलुकासम्म चाहिँ अन्तिम मत परिणाम आउन सक्ने सम्भावना छ।
हवस् त लक्ष्मीजी, जानकारीका लागि यहाँलाई धन्यवाद छ। बाह्र सहकर्मी लक्ष्मी शाह हुनुहुन्थ्यो। 8वटा स्थानीय तहको त्यहाँ नतिजा सार्वजनिक भएको छ, जसमा नेपाली कङ्ग्रेसले 3, सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले 2-2 र नेपाल लोकतान्त्रिक फोरमले 1 स्थानमा जित हासिल गरेका छन् र अन्य 8वटा स्थानीय तहको त्यहाँ मतगणना जारी रहेको छ।
प्रकाशजी, अब 12 पछि हामी लागौँ सर्लाहीतर्फ। अमन कोइराला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमनजी, सर्लाहीको पछिल्लो मत परिणामको अवस्था के छ?
हजुर,
कुन राजनीतिक दलले कतिवटा स्थानीय तहमा विजय हासिल गरे?
अहिले भर्खरै दुईटा नगरपालिकाको मत परिणाम सार्वजनिक भएको छ, अन्तिम मत परिणाम, जसअनुसार माओवादी केन्द्रले बागमती नगरपालिकामा मेयर र उपमेयर दुवै पदमा विजय हासिल गरेको छ। मेयरमा भरत कुमार थापाले जित्नुभएको छ र त्यसै गरी उहाँ बलौरा नगरपालिका यो सीमावर्ती क्षेत्रमा पर्छ, त्यहाँ राष्ट्रिय जनता पार्टीको तर्फबाट मेयर र उपमेयर दुवै पदमा जित्नु भएको छ। यो सँगै अहिले नेपाली काङ्ग्रेसको 4वटा तहमा, राजपाको 3टा तहमा र माओवादीले पहिलो खाता खोलेको नगरपालिकाबाट। यही अहिलेसम्मको परिणाम अनुसार यही छ, एक एक पदमा छ सङ्घीय समाजवादी फोरम, नेपाल लोकतान्त्रिक फोरम एक एक तहमा जितेका छन्।
अन्य स्थानीय तहमा कुन राजनीतिक दलले आफ्नो अग्रतालाई कायम राखेका छन्? कुन राजनीतिक दल अगाडि छन्?
अब 10 तहको परिणाम सार्वजनिक भएको छ र बाँकी 10 तहको परिणाम सार्वजनिक हुन बाँकी छ, जसमध्येमा 3टा तहमा नेकपा एमालेको अग्रता छ। त्यसमा परिणाम सार्वजनिक हुन आज राति लालबन्दी, हरियौन र ईश्वरपुर भोलिसम्ममा परिणाम सार्वजनिक हुने सम्भावना छ। त्यसै गरी बर्ख नगरपालिकामा माओवादीको अग्रता छ। त्यसै गरी मलङ्गवा नगरपालिकामा, सदरमुकाम रहेको मलङ्गवा नगरपालिकामा नेपाली काङ्ग्रेसको अग्रता छ र अन्य केही यो कपिलासी नगरपालिकामा सङ्घीय समाजवादी फोरमको अग्रता छ र राजपाको अग्रता छ। त्यस पछाडि बाँकी
हवस् त, जानकारीका लागि धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो सर्लाहीबाट हाम्रा सहकर्मी अमन कोइराला। उहाँले बताएअनुसार भर्खरै दुईवटा नगरपालिकाको पछिल्लो मत परिणाम सार्वजनिक भएको छ, जसमा माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टीले समान एक एक स्थानीय तहमा विजय हासिल गरेका छन्। यो सँगै उहाँले बताएअनुसार सर्लाहीमा 10वटा स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, जसअनुसार 4वटा स्थानीय तहमा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ, 3वटा स्थानीय तहमा राष्ट्रिय जनता पार्टीले विजय हासिल गरेको छ भनेपछि माओवादी केन्द्र, सङ्घीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरमले समान एक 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 स्थानीय तहमा विजय हासिल गरेका छन्। 10वटा स्थानीय तहमा मत परिणाम आउने क्रम बाँकी छ। 10वटा स्थानीय तहमध्ये 3वटा स्थानीय तहमा एमाले अगाडि देखिएको छ भनेपछि माओवादी, कङ्ग्रेस, सङ्घीय समाजवादी फोरम समान एक एक स्थानीय तहमा अगाडि देखिएको जानकारी हामीलाई गराउँदै हुनुहुन्थ्यो सर्लाहीबाट अमन कोइराला।
सर्लाहीबाट अब हामी सप्तरीतर्फ लाग्छौँ। सहकर्मी अवधेश कुमार झा यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेशजी, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी यस बीचमा एउटा जानकारी रहेको छ। वीरगञ्ज महानगरपालिकामा कङ्ग्रेस र सङ्घीय समाजवादी फोरमबीच तीव्र प्रतिस्पर्धा देखिएको छ। 22,498 मतगणना हुँदा कङ्ग्रेसका अजय द्विवेदीले 4,949 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादीका विजय सरावगीले 4,344 मत प्राप्त गर्नुभएको छ। राजपाका राजेशमान सिंहले 4,301 मत ल्याउनु भएको छ। त्यस्तै उपप्रमुखमा कङ्ग्रेसकी शान्ति कार्कीले 5,774 मत प्राप्त गर्दै आफ्नो अग्रता कायम राख्नु भएको छ। उहाँकी प्रतिद्वन्द्वी सङ्घीय समाजवादीकी पिङ्की यादवले 4,272 मत प्राप्त गर्नुभएको छ।
वीरगञ्ज उपमहानगरपालिकाको यो पछिल्लो मत परिणामपछि हामी फेरि पनि जोड्छौँ सप्तरीतर्फ हाम्रा श्रोतालाई। अवधेश कुमार झा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अवधेशजी, सप्तरीको पछिल्लो मत परिणामको अवस्था के छ?
हजुर हजुर। स्थानीय तह तेस्रो चरणको निर्वाचन अन्तर्गत सप्तरी जिल्लामा शुक्रबार साँझ अहिले साँझसम्म 7 स्थानको मतगणना सकिएको छ। 9 नगरपालिका 9 रहेको छ। मतगणना सकिएर नतिजा सार्वजनिक भएका 7 स्थानमध्ये नेपाली काङ्ग्रेसले 3 स्थानमा अध्यक्ष र उपाध्यक्ष जितेका छन् भने 2 स्थानमा राष्ट्रिय जनता पार्टी नेपालले जितेको छ। त्यस्तै सङ्घीय समाजवादी फोरम नेपाल र एमाले एक एक स्थानमा विजय हात पारेको छ। काङ्ग्रेसले जिल्लाको अग्निसार कृष्ण सबरन, बेली चतेना र विष्णुपुर गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष जितेको हो। त्यस्तै राजपाले डाक्नेश्वरी नगरपालिका र रोक्नी गाउँपालिका, फोरम नेपालले तिरहुत गाउँपालिका तथा एमाले सप्तकोशी नगरपालिकामा जित हासिल गरेको छ। अहिले साँझ पछिल्लो नतिजा अनुसार जिल्लाको अग्निसार कृष्ण सबरन गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेसका परशुराम चौधरीले 3395 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका बद्री नारायण चौधरीले 1453 मत पाए। यस्तै उक्त गाउँपालिकाको उपाध्यक्षमा काङ्ग्रेसकी मिनादेवी चौधरीले 2948 मतका साथ विजय भइन्। उनका निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक फोरमकी उषा चौधरीले 1562 मत पाइन्। त्यस्तै तिरहुत गाउँपालिकाको अध्यक्षमा सङ्घीय समाजवादी फोरम नेपालका हेमन्त कुमार बहरखैर र उपप्रमुखमा तीर्थमाया मण्डल विजय भएकी छिन्। त्यस्तै रोपनी गाउँपालिकाको अध्यक्षमा हरेराम यादव विजय भएका छन्। त्यस्तै उक्त गाउँपालिकाको उपाध्यक्षमा राजपाकै देशमी देवी सरदार विजय भएकी छिन्। यस्तै अब गाउँपालिका नगरपालिकाको नतिजा सार्वजनिक हुनासाथ जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्ने क्रम पनि सुरु भएको छ। सप्तरीको विष्णुपुर गाउँपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले आज केही बेर अघि पद तथा गोपनीयताको शपथ लिँदै कार्यभार सम्हालेका छन्। उक्त गाउँपालिका अध्यक्षमा काङ्ग्रेसका तर्फबाट निलाम्बर यादव र उपाध्यक्षमा जयवीरा देवी यादव निर्वाचित भएकी थिइन्।
अवधेशजी, अब बाँकी रहेका स्थानीय तहमा कुन राजनैतिक दल अगाडि छन्?
हजुर हजुर।
सप्तरीमा 7वटा स्थानीय तहको मत सार्वजनिक भइसकेको छ।
बाँकी रहेकोमा सदरमुकाम राजविराज नगरपालिकाको अहिले मतगणना हिजो रातिबाट भइरहेको छ र प्राप्त पछिल्लो जानकारी अनुसार राजविराज नगरपालिकाको मेयरमा सङ्घीय समाजवादी फोरम नेपालले 406 मतका साथ अग्रता बनाएको छ भने त्यहाँ उपमेयरमा नेकपा एमाले राजविराज नगरपालिकाको उपमेयरमा नेकपा एमालेका उम्मेद्वार अहिले अग्रस्थानमा छ 451 मतका साथ। यदि सङ्घीय समाजवादी फोरम नेपालका मेयरले 406, उपमेयरले 368, यस्तै राष्ट्रिय जनता पार्टी नेपालका तर्फबाट मेयरका उम्मेद्वारले 343 र उपमेयरका उम्मेद्वारले 200 मत प्राप्त गरेका छन् भने एमालेका मेयरका उम्मेद्वारले 217 र उपमेयरका उम्मेद्वारले 451 मत प्राप्त गरेको अवस्था छ। त्यस्तै हनुमान नगर कंकाली नगरपालिकामा राष्ट्रिय जनता पार्टीले पछिल्लो 3 दिन यता मतगणनामा सङ्घीय समाजवादी फोरमले कायम राखेको अग्रता आज राष्ट्रिय जनता पार्टी नेपालका उम्मेद्वारले उछिनेका छन् र त्यहाँ राष्ट्रिय जनता पार्टी नेपालले अग्रता कायम गरेको छ। त्यस्तै सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकामा नेपाली काङ्ग्रेसको अग्रता कायमै रहेको छ। खड्ग नगरपालिकामा नेपाली काङ्ग्रेसको अग्रता कायमै रहेको छ। त्यस्तै सप्तरीको कञ्चनरूप नगरपालिकामा नेपाली काङ्ग्रेसको अग्रता कायमै रहेको छ। महदेवा गाउँपालिकामा सङ्घीय समाजवादी फोरम नेपालको अग्रतालाई उछिन्दै राजपाले अग्रता कायम राखेको अवस्था छ।
अवधेश, तपाईँले यो समाचार बताइरहँदाखेरि माओवादी केन्द्रको अवस्था एकदमै नाजुक देखियो सप्तरीको हकमा भने, किन भनेपछि निर्वाचनको पूर्व सन्ध्यामा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सप्तरीमा लगातार बास पनि बस्नुभएको थियो, चुनावी अभियानमा पनि खटिनु भएको थियो, तर सप्तरीमा माओवादीको उपस्थिति निकै कमजोर देखियो, के कारणले होला?
यो आन्तरिक कलह र टिकट वितरणमा देखिएको अलिकति रसाकसीका कारणले हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। किनभने माओवादी नेताहरूका बीचमा हुन त दोस्रो संविधान सभाको निर्वाचनमा सप्तरीका 6वटा निर्वाचन क्षेत्रमध्ये माओवादी केन्द्रले 1, 2 र 3 मा प्रत्यक्ष रूपमा निर्वाचन जितेको क्षेत्र हो। तर यी क्षेत्रहरूमा अहिले पहिलो, दोस्रो र तेस्रोमा पनि माओवादीका उम्मेद्वारको मत संख्या आउन नसक्नु आन्तरिक कलह र टिकट वितरणमा देखिएको रसाकसी नै कारण हुन सक्ने अहिलेको प्रारम्भिक अनुमान गरिएको छ।
हवस् त, जानकारीका लागि धन्यवाद अवधेशजी। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट हाम्रा सहकर्मी अवधेश कुमार झा।
धन्यवाद।
त्यहाँको पछिल्लो मत परिणामको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सप्तरीमा अहिलेसम्म 7वटा स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ, जसमा नेपाली कङ्ग्रेसले 3वटा स्थानीय तहमा, राष्ट्रिय जनता पार्टी नेपालले 2वटा स्थानीय तहमा र सङ्घीय समाजवादी फोरम जसलाई नेतृत्व गर्नुभएको छ उपेन्द्र यादवले र उहाँले एउटा स्थानीय तहमा र एमाले एउटा स्थानीय तहमा विजय हासिल गरेको छ। राजविराज नगरपालिकामा सङ्घीय समाजवादी फोरम अगाडि देखिएको छ। अहिलेसम्म जति पनि प्रारम्भिक अनुमान छ त्यहाँ माओवादी केन्द्रको कुनै पनि हैसियत देखिएको छैन पहिलो, र दोस्रो कुनै पनि स्थानमा माओवादी केन्द्र अगाडि आउन सकेको छैन। हामी स्मरण गराउन चाहन्छौँ, दोस्रो संविधान सभाको निर्वाचनका बेला 3वटा निर्वाचन क्षेत्रबाट माओवादीले विजय हासिल गरेको थियो, सप्तरीका 3वटा निर्वाचन क्षेत्रबाट, तर अहिले कुनै पनि स्थानीय तहमा माओवादीले आफ्नो बलियो उपस्थिति देखाउन सकेको छैन। स्थानीय तह तेस्रो चरणको निर्वाचनको यो क्रमलाई तपाईँमाझ हामी फेरि पनि जोड्नेछौँ। कान्तिपुर डायरीमा पालो भएको छ ब्रेकको।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत र चीन दुवैले नेपालको आपसी सम्बन्धको समस्या राम्ररी बुझेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 72औं महासभामा भाग लिन न्युयोर्कमा पुग्नुभएका प्रधानमन्त्री देउवाले कोलम्बिया विश्वविद्यालयमा सम्बोधन गर्दै यस्तो धारणा व्यक्त गर्नुभएको हो। भारत र चीनको चपेटामा नेपाल परेको हो भन्ने जिज्ञासामा प्रधानमन्त्री देउवाले भन्नुभयो, हामीले कसैको पक्ष लिएनौँ र अहिलेसम्म कसैको अधीनमा नपरेको मुलुक हो, त्यसैले यहाँ चपेटामा पर्ने कुरै हुँदैन। भारत र चीनबीच समस्या हुँदा समेत नेपालले आपसी समस्या छलफलबाट समाधान गर्न दुवै मुलुकलाई आग्रह गरेको भन्दै देउवाले भन्नुभयो, हामी असंलग्न परराष्ट्र नीति अँगालेर अघि बढेका छौँ, त्यसैले समस्या समाधानका लागि आग्रह गर्न सक्छौँ, तर कसैको पक्षमा हामी लबिङ गर्दैनौँ। उदाउँदा दुई मुलुकबाट फाइदा लिने र विकास प्रक्रियामा अघि बढ्ने नीति सरकारको रहेको उहाँले स्पष्ट पार्नुभयो।